Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। उहाँसँग चाहिँ नि अहिलेको राजनीतिक सन्दर्भको बारेमा कुराकानी गर्नेछौँ। पुराना पार्टीहरू सबै टुटफुट र विग्रहमा छन्। अहिले फुट्ने, भरे फुट्ने, पर्सि फुट्ने यो चरणमा छन् उनीहरू। पुरानो नेतृत्वलाई विस्थापन गर्ने भनेर कोही हस्ताक्षर अभियान चलाइरहेका छन्, कोही बैठकहरू गरिरहेका छन्। नेतृत्व परिवर्तन गरिसकेको नेपाली कङ्ग्रेसमा पनि विषय अन्त्य भएको छैन, बरु उनीहरू यो पार्टी फुट्छ भन्ने ठाउँमा पुगिसकेका छन्। कोही घर खोज्दै हिँडेका छन्, कोही पार्टीको नाउँ खोज्दै हिँडिरहेका छन्, कोही छलफल गरिरहेका छन्, कोही मिटिङ गरिरहेका छन्। यस्तो उरास लाग्दो स्थिति छ पुरानो पार्टीहरूको। नयाँ पार्टी सरकार चलाइरहेको छ, तर पार्टीको सभापति र प्रधानमन्त्रीको बीचमा कोअर्डिनेसनको पर्याप्त मात्रामा कमी भएको देख्न सकिन्छ। त्यही पार्टी महाधिवेशनको दौरानमा रहेको छ। त यो सरकार कसरी चल्ला, जुन पार्टीको सभापति र प्रधानमन्त्रीको बीचमा कोअर्डिनेसनको कमजोरी छ र यही ढङ्गले जाने हो भनेदेखि त्यहाँ विश्वासको सङ्कट हुने हो कि जस्तो देखिँदैछ। यस्तो अवस्थामा पार्टीहरूको स्थिति के हुन्छ? सरकारलाई जसरी यति धेरै विश्वास गरेर मानिसहरूले मत हालेका छन् र त्यो आफै जब धुमिल हुन्छ, अँध्यारोको काग जस्तो हुन्छ, त्यो सरकार कसरी चल्न सक्छ होला? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ र आम मानिसहरूको आशा के यसले केही गर्छ भनेर, यदि गरेन भनेदेखि तिनीहरूमा कुन लेभलको नैराश्यता आउला त, यो आजको चर्चाको विषय रहेको छ। त्यसैले आज हामी कुराकानी गर्नेछौँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
तपाईँले चाहिँ नि यत्रो ठुलो मत पाएर आएको रासोपाको सरकार यस्तै होला भन्ने कल्पना गर्नुभएको थियो कि यसले चाहिँ डे वानदेखि काम गरेर अरू 10 वर्षमा गर्ने काम यसले चाहिँ छिटै गर्छ, विलम्ब नगरिकन र जनतालाई खुसी दिन्छ भन्ने लागिरहेको थियो?
अब यसमा के थियो भने जनताले एउटा अत्यधिक निराशाको वातावरणमा यिनीहरूका प्रति धेरै ठुलो आशा बोकेर यिनीहरूलाई मतदान गरे। साँच्चै भन्यो भने यो एउटा बाई प्रडक्ट मात्रै हो, किनभने पुराना पार्टीहरूले गरेको असफलता, कुशासनबाट जनता यति आजित भइसकेका थिए कि एउटा उनीहरूलाई के छ भने एउटा डेड इन्डमा पुगे जस्तो भएको थियो। अनि मार्केटमा एभाइलेबल कुनै पनि एउटा भाइबल अल्टरनेटिभ थिएन। त्यही बिचमा यो प्रकट भयो, यो शक्ति प्रकट भयो र अब जनतासँग कुनै चोइस थिएन र एउटा त्यसकारण एउटा निराशाको मनोविज्ञानमा यसले केही गरिहाल्छ कि भनेर उनीहरूले त्यो पार्टीको उम्मेदवार पनि हेरेन, घोषणापत्र पनि हेरेन, यिनीहरूको ट्र्याक रेकर्ड पनि हेरेन र अन्धाधुन चाहिँ के तरिकाले भोट हाले। तर तैपनि जनताले के थियो भने यसले चाहिँ र त्यसमा अब यो सोसल मिडियाहरूको उनीहरूको लगानी, अल्गोरिजम, यो धेरै कुराको मिक्सचर त्यो पनि थियो। किनभने एउटा सिस्टमेटिक ढङ्गले मतदाताहरूको माइन्डलाई क्याप्चर गरिएको थियो, त्यसलाई चाहिँ वास गरिएको थियो र यो सबै कुराको चाहिँ यो प्रडक्ट थियो। अब तर के हो भने यसको चाहिँ यत्रो तीव्र गतिमा यसले चाहिँ नागरिकहरूलाई निराश बनाउला जस्तो चाहिँ मलाई लागेको थिएन। अलिअलि त यिनीहरूले कमसेकम 1-2 वर्षसम्म त ठिकठिकै गतिमा जालन, 1-2 वर्षसम्म त अलिकति पर्फर्म गर्ने कोसिस गर्लान् भनेको त यिनीहरूले त 2 महिनामै कोल्याप्स हुने जस्तो स्थिति बनाए र यिनीहरूको पर्फर्मेन्स जिरो देखियो, क्षमताविहीन देखिए, सामान्य राजनीतिक परिपक्वता पनि देखिएन र पोलिटिक्सको ग्रामर के हो, स्टेट क्राफ्टको एउटा मिनिमम कुरा पनि यिनीहरूलाई थाहा भएको जस्तो देखिएन।
प्रधानमन्त्री चुकेको चाहिँ तपाईँलाई कहाँनिर लाग्दैछ?
होइन, प्रधानमन्त्री इच एन्ड एभ्री स्टेपमा उहाँहरू चाहिँ चुक्दै आउनुभएको छ। एउटा पुरानो हामीले केटाकेटीमा कथा पढ्थ्यौँ राजा मिदासको, त उनको बारेमा के भयो भने जहाँ उनले छुन्थे त्यो चाहिँ सुन बन्थ्यो। अब अहिले चाहिँ अहिलेको यो सरकारको हेर्दाखेरि यिनीहरूले सुनलाई छोयो भने त्यो खरानी बन्दो रहेछ, जहाँ छोयो कि त्यो भदाभुङ्गो हुँदो रहेछ, बिग्रिँदो रहेछ।
र एउटा चाहिँ इन्स्टिट्युसन बिल्डर भन्दा पनि एउटा त्यो इन्स्टिट्युसनलाई ध्वस्त बनाउने, नेसन बिल्डर भन्दा पनि त्यो नेसनलाई एउटा डिरेल गर्ने, लोकतान्त्रिक प्रक्रियालाई घनीभूत बनाउनुको सट्टा लोकतन्त्रलाई एउटा विखण्डनको बाटोमा लैजाने, मुलुक नै विखण्डनको बाटोमा लैजाने र एउटा कहीँ पनि एउटा ट्रस्ट यो सरकारले इन्जोय गर्न सकेको छैन। जहाँ छोयो त्यहाँ चाहिँ सुनलाई छोएको छ भने त्यो खरानी बनाइदिइरहेको छ।
मतलब प्रधानमन्त्रीसँग चाहिँ एउटा डेभलपमेन्टको अथवा एउटा सपना त्यो तपाईँले देख्नु भएन, भेट्नु भएन।
होइन, एउटा कम्प्लिट कल्पनाविहीनता देखियो, lack of imagination, lack of vision देखियो।
त्यसो भने
यो प्रधानमन्त्रीसँग मात्र होइन, यो इन्टायर टिमसँग।
यो इन्टायर टिमलाई चाहिँ मानिसहरूले, पब्लिकले चाहिँ कसरी पत्याएर यत्रो धेरै भोट खन्याइदियो त? अनि
अब एउटा के हुन्छ भने यो पोलिटिकल साइन्समा दुई तरहको भोटिङ हुन्छ। एउटा हुन्छ पोजिटिभ भोटिङ, एउटा हुन्छ यो नेगेटिभ भोटिङ। यो यिनीहरूको जुन भोट आयो त्यो चाहिँ एउटा नेगेटिभ भोटिङ थियो, स्ट्राटेजिक भोटिङ पनि भन्छ। नेगेटिभ भोटिङ भनेको चाहिँ के हुन्छ भने जस्तो एउटा कुनै शक्तिलाई पत्याएर त्यसले चाहिँ मुलुकको निर्माण गर्ला, एउटा त्यसको पोजिटिभ फिचरलाई हेरेर त्यसलाई भोट गरिन्छ। अर्को के हुन्छ भने अब निराशाको स्थिति छ, पुरानाले एक्सपेक्टेसन मिट गर्न सकेन भनेपछि त्यस्तो स्थितिमा के गर्ने भन्दाखेरि अब पुरानो शक्तिलाई त जसरी नै हराउनै पर्यो। अब पुरानो शक्तिलाई हराउनको लागि कसलाई भोट हाल्दाखेरि पुरानाहरू हार्छन्, यिनीहरू जित्ने भन्दा पनि जनताको मतदाताको माइन्डमा के थियो भने यिनीहरूलाई हराउने कसरी, त हराउने कुरा चाहिँ मतदाताको मनोविज्ञानमा प्रमुख थियो, जिताउने कुरो त्यति महत्त्वपूर्ण थिएन, निश्चित थिए।
हराउने, मतलब उनीहरू कसलाई हराउने भन्ने कुरामा निश्चित थिए, जिताउने कुरामा चाहिँ
जिताउने कुरामा त अब एभाइलेबल फोर्स जे छ त्यही भोट हाल्नु पर्यो।
यो त्यसो भए यो नेपाली जनताको दुर्भाग्य हो कि उनीहरूले यसले गर्ला कि त्यसले गर्ला कि नयाँ फोर्स आयो त्यसले गर्ला कि, थुप्रैलाई टेस्ट गरे नि त नि
एक्ज्याक्टली। अब यो खालि के छ भने हाम्रो डेमोक्रेसी भन्नुहोस् एउटा ट्रायलमै जाने हो, ट्रायल एन्ड एररमै जाने हो।
ट्रायलमै। अहिले पनि त्यसो भए हामी ट्रान्जिसनमै छौँ।
हामी यो चाहिँ प्रोलङ ट्रान्जिसनमा छौँ। हामी अहिले पनि मुलुकले निकास पाएको छैन र धेरै लागेको थियो अब यो दुई तिहाई आयो, दुई तिहाईले एउटा चाहिँ स्टेबल कोर्समा जाला भनेको त दुई तिहाई त झनै घातक हुँदो रहेछ। यो लोकतन्त्रको लागि पनि घातक रहेछ, एकाउन्टेबिलिटीको पनि घातक रहेछ। किनभने जुन शक्ति आयो त्यसको न जिरो डेमोक्रेटिक कमिटमेन्ट, लोकतन्त्रका प्रति यसको चाहिँ शून्य एउटा चाहिँ प्रतिबद्धता, जिरो एकाउन्टेबिलिटी र खालि कुशासन मात्रै छ, there is no accountability at all.
यो सरकारले चाहिँ पहिलो प्राथमिकतामा र रास्वपाले पनि पहिलो प्राथमिकतामा एक वर्ष हामी सुशासनको क्षेत्रमा काम गर्छौँ भन्ने उहाँहरूको कमिटमेन्ट रहेछ र उहाँहरू अहिले हामी सुशासनका लागि काम गरिरहेका छौँ, पहिलो प्राथमिकता त्यो हो भनिराख्नु भएको छ। कैयौँ भ्रष्टाचारका फाइलहरू खोलेका छन्, कैयौँ मानिसहरू थुनिएका छन् होइन, भटाभट। यो हेर्दाखेरि सरकार चाहिँ नि त्यो जिरो टलरेन्स खास गरी करप्सनमा चाहिँ नि कटिबद्ध भएको तपाईँ भेट्नुहुन्न?
होइन, यो यस्तो छ, उहाँहरूले चाहिँ सुशासन चाहिँ हाम्रो प्रायोरिटी हो भन्नुभयो। जनताले पनि के हो भने पुराना शासकहरूबाट वाक्क भएर यसले सुशासन ल्याइहाल्छ कि अलिकति गरिहाल्छ कि भनेर एउटा चाहिँ यो ब्लाइन्ड डेट भन्छ नि, ब्लाइन्ड डेट जस्तो गरेर यसलाई चाहिँ अब मान्छे को हो के हो चिनेको छैन। अमेरिकामा म पढ्दाखेरि धेरै केटाहरू ब्लाइन्ड डेटमा जाने भन्थ्यो कि म त के हो रहेछ यो ब्लाइन्ड डेट भनेको, पछि एकजनाले एक्सप्लेन गर्यो। त अब चाहिँ के हो भने भोट कहाँ हाल्ने अब थाहा छैन, नयाँ शक्ति को छ भन्दाखेरि थाहा छैन, त ब्लाइन्ड डेट जस्तो गरेर यिनीहरूलाई चाहिँ भोट हाले होइन। त्यो एउटा झिनो आशा के थियो भने यो चाहिँ भयङ्कर तगडा होला कि यसले गरिहाल्छ कि भन्ने थियो। तर एउटा चाहिँ भ्रष्टाचार र कुशासनबाट वाक्क भएरै भोट हाले हो, पुरानोबाट वाक्क भएकै हो, त्यसमा शङ्का छैन। तर के भइदियो भने अब यो यसको त सुशासन कुशासनमा यिनीहरूले पछिल्ला सबै रेकर्डहरू ब्रेक गरे, रेकर्ड ब्रेकिङ लेभलमा यिनीहरूले कुशासन ल्याए। र के भयो भने रुल अफ लको, ट्रान्सपेरेन्सीको मिनिमम, एकाउन्टेबिलिटीको एउटा चाहिँ मिनिमम चाहिँ के छ भने नर्म्स पनि पालना भएको छैन। र कस्तोसम्म भयो भने अब हेर्नुहोस्, बजेटै हेर्नुहोस् न, बजेटमा कति छेडखानी, त्यसको करको रेट नै चेन्ज भइरहेको छ। अर्बौँ रुपियाँको पहिल्यै चाहिँ महिनौ पहिले नै चाहिँ जाँच पास गराइएको छ, सामान पछि आएको छ। अब यसबाट यो त क्लियर कट केस हो नि यो त भ्रष्टाचारको, जसमा चाहिँ अर्बौँ रुपियाँको खेल भयो भन्ने कुरा छ नि। यो त एउटा यसको लागि कुनै यति कुरा बुझ्नको लागि कुनै वर्ल्ड ब्याङ्कको कारिन्दा हुनु पर्दैन, यति कुरा बुझ्नको लागि एडिबीको कारिन्दा हुनु पर्दैन। सामान्य एउटा चाहिँ पर्सन विथ जनरल प्रुडेन्स भन्छन् हामी कानुनको भाषामा के भन्छन्, एउटा सामान्य विवेक भएको सामान्य बुद्धि भएको मान्छेले यति कुरो बुझ्न सक्छ। पर्सन विथ जनरल प्रुडेन्सले पनि के बुझ्न सक्छ भने यो बिओआइडीमा चाहिँ व्यापक चाहिँ चलखेल भएकै छ, करको दरमा हेरफेर भएकै छ। अब अहिले चाहिँ अर्थमन्त्रीजीको भाषा के छ भने उहाँ चाहिँ धम्काउनुहुन्छ कि तिमीहरूको काण्ड मलाई थाहा छ। त एउटा दुईवटा कुरा छ। पहिलो कुरो चाहिँ आफूले गरेको कुराले उहाँले एडमिट गर्नुभयो, आफूले गरेको बदमासीलाई एडमिट गर्नुभयो, साबिती बयान भन्छन् क्या यसलाई, साबिती बयान गर्नुभयो। तर म मात्र होइन, तिमीहरूको काण्ड पनि मलाई थाहा छ। त भनेपछि पहिलो कुरा त उहाँले आफूलाई छानबिनको लागि सबमिट गर्नु पर्यो। कोही पनि छानबिनभन्दा माथि छैन, विधिको शासनभन्दा माथि छैन। त्यसकारण उहाँले त्यो कुरो यसलाई चाहिँ साबिती बयानको रूपमा लिनुपर्छ। उहाँले चाहिँ तिमीहरूको पनि काण्ड थाहा छ भनेपछि मेरो काण्ड त छ। र अर्को कुरा के छ भने थाहा छ भने त्यो चाहिँ लुकाउन पाइँदैन। कसकोले के के काण्ड गरेको छ, बिङ अ मिनिस्टर, एउटा सामान्य नागरिकले त त्यसलाई चाहिँ कानुनलाई सहयोग गर्नुपर्छ। कहीँ भ्रष्टाचार भएको छ भन्ने कुरा असल नागरिकले चाहिँ त्यसलाई जानकारी गराउनुपर्छ भने उहाँ त अर्थमन्त्री हुनुहुन्छ, उहाँको त पारदर्शिताको लागि सुशासनको लागि उहाँले शपथ खानुभएको छ, उहाँले संविधानको रक्षाको शपथ खानुभएको छ। भनेपछि उहाँले कसले के के काण्ड गरेको छ त्यसलाई जानकारीमा पनि ल्याउनु पर्यो, पहिलो कुरो। अर्को कुरा त्यसलाई चाहिँ त्यसको लागि दण्डको लागि पनि एरेन्जमेन्ट क्रिएट गर्नु पर्यो, कसरी उनीहरूलाई दण्डित गर्ने, र आफूलाई पनि तपाईँको चाहिँ छानबिनको लागि पेस गर्नु पर्यो।
त्यो अर्थमन्त्रीजीले चाहिँ त्यो
र अर्को कुरो तपाईँले भन्नुभयो नि यो सरकारको सुशासन ल ठिक छ, त यत्रो चाहिँ किलोका किलो सुनको कुरा आयो सबै मन्त्रीको, त उहाँहरूले आफूलाई छानबिन हाम्रो चाहिँ हुँदैन है, बाँकीको चाहिँ छानबिन हुन्छ, तर पहिलोचोटि मन्त्री बनेकाहरूको चाहिँ छानबिन हुँदैन, पहिलोचोटि सांसद बनेकाहरूको छानबिन हुँदैन, पहिलोचोटि पद पाएकाहरूको छानबिन हुँदैन। यो संसारमा यस्तो पनि कुनै तर्क हुन्छ? जो सिटिङ जो अहिले पावरमा छ पहिला छानबिन त उनीहरूको हुनु पर्यो नि त। पारदर्शिता सुशासनको कुरा आफ्नो घरबाट सुरु गर्नु पर्यो नि, पहिला त आफूलाई त्यो दायरामा राख्नु पर्यो नि,
होइन यसमा होइन यसमा चाहिँ उहाँहरूको ढङ्ग नपुगेको कि यो चाहिँ नियतमा खोट?
होइन? यो त नियतमा खोट देखियो नि। उहाँहरूले जस्तो भन्नुहोस् न, उहाँले स्वर्णिम बाग्लेजीले पनि भन्नुभयो कि होइन मेरो छानबिन हुँदैन। उहाँमा अलिकति पनि नैतिकता छ भने त उहाँले पहिला त के भन्नु प्रश्न उठिसक्यो। जनार्दन शर्मा लाई हामी सबैले कसैले मन पराउँदैन, तर जनार्दन शर्मा जतिको मान्छेले पनि आफूलाई छानबिनको लागि प्रस्तुत गर्यो नि। हालाकि मुसावाला एउटा नयाँ विधिशास्त्र उहाँले विकसित गर्नुभयो कि मुसाले खाइदियो, कि मुसाले काटिदियो, यो मुसाको विधिशास्त्र पनि एउटा डेभलप भयो त्यसपछि, होइन?
खाइदियो।
त कमसेकम अहिले पनि त उहाँको त जनार्दन शर्मा जतिको पनि नैतिकता उहाँले देखाउनु भएन। 35 वर्ष यस्तो लुट गरे भनेर भन्नुहुन्छ, तर कमसेकम त्यति लेभलको पनि त नैतिकता देखाइरहनु भएको छैन।
मतलब उहाँले चाहिँ तपाईँको उहाँले पनि छानबिनको लागि ढोका खोलिदिएर आफू त्यहाँ पदबाट बाहिर हटिदिनु पर्ने स्थिति हो र
छानबिनको हेर्नुहोस् एउटा एक्ज्याक्टली तपाईँको चाहिँ हेर्नुहोस्, उहाँले हेर्नुहोस् 35 वर्ष भनेर अहिले सराप्दै हुनुहुन्छ, तर 35 वर्षमा पनि यतिको कुरा उठिसकेपछि छानबिन हुन्थ्यो नि त, होइन?
हो।
तर उहाँहरूको त यत्रो सुशासनकै जगमा बनेको यो सरकार हो, सुशासनकै नारा दिएर पुरानालाई सरापेरै बनेको सरकार हो नि यो त। त पुरानाभन्दा त एक इन्च भयो भने त बेटर देखाउनु पर्यो नि, त पुरानाभन्दा पनि वर्स इक्जाम्पल उहाँहरूले सेट गर्दै हुनुहुन्छ। र त्यसलाई चाहिँ उहाँहरूमा सामान्य एउटा चाहिँ मिनिमम एउटा पार्लियामेन्ट्री डिसेन्सी पनि देखिँदैन उहाँहरूको ल्याङ्ग्वेजमा, एउटा मिनिमम एउटा अराजकहरूको झुन्ड जस्तो छ, विचारविहीनहरूको एउटा चाहिँ अवसरवादीहरूको एउटा झुन्ड बाहेक त केही पनि देखिँदैन नि,
तर उहाँले एउटा दुईवटा मापदण्ड पनि खडा गर्न खोजेको, जस्तै चाहिँ 52 सालदेखिको सार्वजनिक जग्गा जसले हडपेका छन् तिनको छानबिन गर्छौँ भनेर उहाँहरूले भन्नुभयो र त्यो
होइन? यो कुरा त आजको नयाँ कुरा होइन नि, यो रावल कमिसन भनेको त पहिलेदेखि बनेर उसले दिइसकेको कुरा हो नि।
तर कार्यान्वयन भएको थिएन नि त।
अब के गर्नु पर्थ्यो होइन? कारण ठिक छ, अब अहिले साँच्चीकै गर्ने हो भने त्यसपछि थप यो ल्यान्ड ग्राबरहरू, यो चाहिँ भूमाफियाहरूले त्यसपछि त मलाई चाहिँ काठमाडौँमा मात्रै दसौँ हजार रोपनी होला जो चाहिँ भूमाफियाहरूको कब्जामा होला। त त्यसको बारेमा छुट्टै छानबिन हुनु पर्यो नि। त्यसमा रावल कमिसनको त अब त्यो बेलाको एउटा पार्ट हो, त्यो अलरेडी
राहुल कमिसनलाई मात्रै कार्यान्वयनमा लैजाँदाखेरि फरक के पर्छ?
होइन, त्यो त कार्यान्वयन त हुनै पर्थ्यो, धेरै अगाडि नै कार्यान्वयन हुनु पर्थ्यो। It's to late, तर पनि ठिक छ, त्यसलाई त्यो कार्यान्वयन गरेको कुरालाई चाहिँ त्यसलाई म सकारात्मक भन्छु। तर अब अहिले चाहिँ त के हो भने ठाउँ ठाउँमा खास गरी अर्बन एरियामा जहाँ पनि अलिकति महँगो जग्गा छ, पब्लिक ल्यान्डहरू छन्, त्यसलाई चाहिँ यो भूमाफियाहरूले कुनै न कुनै नाममा चाहिँ आफ्नो नाममा दर्ता इभन हेर्नुहोस् टिउकै जग्गा नै आफ्नो नाममा गराएको रहेछन्।
त्यसो भए तपाईँलाई चाहिँ सरकार बिना योजना हिँड्दै जाने, जहाँ पुगिन्छ पुगेला भन्ने ढङ्गबाट हिँडिरहेको छ।
होइन, सरकारसँग कुनै सुविचारित एउटा रणनीति छैन, त्यति सोच्न सक्ने त्यो क्षमता पनि देखिएन र एडहकिजम हाई छ।
तपाईँले
जस्तो भन्नुहोस् न, जस्तो अब यो सुकुम्बासीकै हेर्नुहोस् न, यत्रो चाहिँ बिजोग बनाइयो, यत्रो मलाई लाग्छ नेपालको कन्टेम्पोरेरी हिस्ट्रीमा it is a biggest human tragedy. आज तिनीहरूलाई होल्डिङ सेन्टरमा लगेर राखियो, त्यहाँ भत्काइयो, बालबालिकाहरू स्कुल जान पाएनन्। अहिले त्यहाँ चाहिँ उनीहरू न खानेपानीको व्यवस्था छन्, औषधिको व्यवस्था छन्, त्यहाँ सुसाइड गरिरहेका छन् मान्छेहरू। त्यत्रो एउटा बेहाली छ। राज्यको एउटा मिनिमम कर्तव्य पनि देखिएन। भन्दाखेरि के छ भने भएको कुरालाई भत्काउने कुरामा मात्रै उहाँलाई आउँदो रहेछ। अब अहिले मलाई भर्खरै बिहान एकजनाले फोन गर्नुभएको थियो, एकजना मित्रले, यो कपन एरियाबाट। उहाँले के भन्नुहुन्थ्यो भने यो हाम्रो एउटा बस्ती रहेछ, हामीले कुनै सूचना पनि छैन, जानकारी पनि छैन, अचानक चाहिँ के छ भने बुलडोज गरियो र महानगरपालिकाले भन्छ हामीले यो गरेको होइन, अब त्यो कसले आएर भत्कायो त्यो नै थाहा छैन हामीलाई, र त्यसको कुनै प्रपर नोटिफिकेसन पनि छैन।
सरकारले चाहिँ आन्तरिक मामलादेखि बाहेक विश्व मामिलालाई हेरेर आफूलाई कति तयारीको साथ अघि बढाएको तपाईँ देख्दै हुनुहुन्छ?
होइन, यो सरकारसँग कुनै एउटा स्पष्ट फरेन पोलिसी पनि छैन। अहिलेको चेन्जिङ ग्लोबल कन्टेस्टमा नेपालको इन्ट्रेस्टलाई कसरी एउटा नेसनल इन्ट्रेस्टलाई कसरी बढावा दिन सकिन्छ, यो परिवर्तित विश्व व्यवस्थामा नेपालले कसरी लाभ लिन सक्छ, रिस्कलाई कसरी मिनिमाइज गर्न सक्छ र बेनिफिटलाई कसरी म्याक्सिमाइज गर्न सक्छ। फरेन पोलिसीको उद्देश्य त्यही हो, रिस्कलाई मिनिमाइज गर्नु पर्यो, बेनिफिटलाई चाहिँ म्याक्सिमाइज गर्नु पर्यो, एग्रेसिभ ढङ्गले इकोनोमिक डिप्लोमेसीलाई अगाडि बढ्नु पर्यो। नेपाल एउटा चाहिँ निर्धन राष्ट्र हो र त्यसको लागि नेपालको डेभलपमेन्टको लागि हामीलाई फरेन ट्रेड चाहिन्छ, इन्भेस्टमेन्ट चाहिन्छ, अनि बल्ल नेपालको यो निर्धनताको अर्थतन्त्रलाई हामीले एउटा रूपान्तरित गर्न सक्छौँ। तर यो सरकारसँग भिजनलेस देखिन्छ र प्रधानमन्त्रीसँग त कुनै त्यो सोचै छ जस्तो मलाई लागेन। उहाँको चाहिँ फरेन पोलिसीको बारेमा उहाँको एउटा निरक्षरता देखिन्छ, सुशासनको बारेमा पनि उहाँको निरक्षरता देखिन्छ, संविधानको बारेमा पनि उहाँको चाहिँ लिट्रेसी, मिनिमम लिट्रेसी पनि देखिँदैन, सामान्य साक्षरताको पनि अभाव छ। अब उहाँले हाउसमा गएर के भनिदिनु हो भने होइन, हामीले त भारतको जमिन मिचेको रहेछौँ।
मिचेको रहेछ।
कुनै पनि देशको प्रधानमन्त्रीले अहिलेसम्म विश्वको इतिहासमा यस्तो प्रधानमन्त्री कहीँ छैन होला, यस्तो राष्ट्राध्यक्ष या सरकार प्रमुख कहीँ हुँदैन जसले यो क्लेम गर्दछ कि हामीले नै छिमेकीको चाहिँ ल्यान्ड चाहिँ इन्क्रोच गरेका छौँ। यो भनेको त खतरनाक अभिव्यक्ति आयो नि, यो भनेको त नेपालको नेसनल इन्ट्रेस्टलाई ड्यामेज गर्ने खालको एउटा चाहिँ अभिव्यक्ति आयो।
यो कसलाई खुसी पार्नको लागि दिएको अभिव्यक्ति हो यो?
होइन, यो चाहिँ अब छिमेकीलाई खुसखुसी पार्नलाई दिएको अभिव्यक्ति देखिन्छ। उहाँलाई के लाग्छ भने कि हामीले यो कुरा भन्दाखेरि चाहिँ छिमेकी प्रसन्न हुन्छ र मेरो सत्ता यहाँ चाहिँ मजबुत हुन्छ भन्ने प्रिजम्सनमा उहाँले बोल्नुभएको होला। र यो पनि यसको टाइमिङलाई पनि हामी हेरौँ। रवि लामिछानेको भारत भ्रमणको भोलिपल्ट भारत भ्रमणको थियो, भोलि या पर्सिपल्ट बिना कुनै स्केड्युल हतार हतारमा उहाँ चाहिँ हाउसमा आउनुभयो। त्यो एउटा हताशाको मनोविज्ञानमा आएको देखिन्छ, किनभने उहाँलाई लाग्यो कि अब चाहिँ रवि लामिछानेले बाजी मार्ला कि, किनभने भारतमा जुन उहाँलाई चाहिँ आउट अफ वे गएर उहाँको स्वागतको जुन तयारी भइरहेको थियो त्यो कुरा प्रधानमन्त्रीले बुझ्नुभयो, सेन्स गर्नुभयो। त्यस कारण चाहिँ के छ भने यसलाई कसरी कसरी चाहिँ काउन्टर गर्ने भनेर हतार हतारमा आउनुभएको न हो।
भनेको
एक्ज्याक्टली।
रविजीलाई चाहिँ धेरै ठुलो सम्मान दिएला र मेरो खट्ला भनेर।
या रविजी अब चाहिँ के छ भने छिमेकीको को प्यारो हुने भन्ने दौड, उहाँलाई के लाग्यो भने कि रविजी उहाँ जाँदै हुनुहुन्छ, रविजीले नै के तलमाथि पार्नुहोला, त्यस कारण त्योभन्दा पहिले नै मैले चाहिँ भारतलाई अनुकूल हुने खालको एउटा स्टेटमेन्ट यसरी दिएँ भने, किनभने हेर्नुहोस् मान्छेले जुन भन्छ नि एडभर्सको यो के हो भने it's all stupid, यो चाहिँ उहाँको चाहिँ आत्मरक्षाको सर्भाइभल स्टेटमा उहाँले बोल्नुभएको हो।
ए
यो
भनेपछि रविजी र बालेनजीको बिचमा को बढ्ता चाहिँ नि भारतको प्रिय हुने भन्ने होडबाजीको यो अभिव्यक्ति हो यो।
उहाँले एक्ज्याक्टली त्यही नै हो। त्यस कारण त्यसमा कुनै उहाँको अभिव्यक्तिमा कुनै यो चाहिँ नेसन र यसले के गरेको छ भने नेसनको यो पर्मानेन्ट इन्ट्रेस्टलाई ड्यामेजिङ, साँच्चीकै भन्ने हो भने अहिले नेपालको जुन भारतसँग केही आउटस्ट्यान्डिङ सीमाका इस्युहरू छन्, लिपुलेखको, लिम्पियाधुराको, यो चाहिँ एउटा आउटस्ट्यान्डिङ इस्यु हो। अब यसले के गर्यो भने उहाँले यो कुरा भन्ने बित्तिकै के हो भने नेपालको चाहिँ त्यो नेगोसिएटिङ क्यापासिटीलाई उहाँले धेरै कमजोर बनाउनु हो स्वयं प्रधानमन्त्रीले।
स्वयं प्रधानमन्त्रीले
त्यो त ड्यामेजिङ हो, सुसाइडल स्टेटमेन्ट हो यो। यसले गर्दाखेरि के हो भने अब चाहिँ नेपालको क्लेमै उहाँले कमजोर बनाइदिनु हो। अब भारतले के भन्नु, ल ठिक छ, पहिला त तपाईँहरूले हाम्रो मिचीको जमिन पहिला तपाईँ फिर्ता गर्नुहोस्,
उहाँको आशय चाहिँ त्यति भनिसकेपछि भारत चाहिँ नि वार्ताको टेबलमा आउँछ, वार्ताको टेबलमा ल्याउन
होइन भारतको टेबलमा होइन, भारतले मलाई चाहिँ आफ्नो गुड बुकमा राख्छ, टेबलमा उहाँको भारतलाई वार्ताको टेबलमा ल्याउने ल्याकत उहाँसँग छैन। उहाँको यति मात्रै यसको सर्ट टर्म प्लानिङ के हो भने यति कुरा भनेपछि म चाहिँ भारतको प्रिय मान्छे हुन्छु।
उहाँ प्रिय हुनुभयो त अब।
प्रिय त अब खै के हुनुभयो त्यो त थाहा छैन, त्यो थाहा छैन।
त्यसकै भोलिपल्ट उहाँको सभापति भारत भ्रमणमा जानुभयो।
हजुर हो,
त्यहाँ चाहिँ उहाँलाई एकदम हाई लेभलको ट्रिट गरेको देखियो, तपाईँ हामी सबैले देखियो नि त होइन। रविजीले भारतलाई, भारतका इन्ट्रेस्टहरू अथवा नेपाल भारतको सम्बन्धलाई प्रगाढ बनाउनु भयो
होइन त्यो यस्तो हो, प्रगाढ बनाउन त उहाँले के सक्नुहुन्छ र, त्यो लेभलको उहाँसँग भिजन पनि छैन। उहाँले त्यसरी डायलग नेपालको इन्ट्रेस्टलाई डिफाइन गरेर एउटा मेच्योर ढङ्गले एउटा चाहिँ डिप्लोमेटिक एउटा स्किल प्रदर्शित गरेर नेपालको इन्ट्रेस्टलाई म्याक्सिमाइज गर्न सक्ने, त्यसको लागि त धेरै ठुलो राजनीतिक र कूटनीतिक कौशल र क्षमता आवश्यक पर्छ।
रविजीमा त्यो
त्यो रविजीमा पनि छैन, त्यो बालेनजीमा पनि छैन, त्यो मेटेरियलै होइन यिनीहरू। म त के भन्छु, यिनीहरू त त्यो मेटेरियल नै होइनन्, यी त सामान्य मनुष्यहरू हुन् जो चाहिँ कहिलेकाहीँ बाई फ्लुक मान्छेलाई चाहिँ के छ भने लटरी परे जस्तो गरेर यिनीहरूले लटरी पर्यो, किनभने पुराना पार्टीहरूको चाहिँ डिस्क्रेडिटेड भइसकेका थिए, अब यिनीहरूलाई चाहिँ लटरी परेको जस्तो हो।
यिनीहरू के हुन्
त्यो राजनीतिक क्षमता, कौशल, त्यो चाहिँ मोरल क्यापासिटी त्यो छैन,
भनेको त्यो कुटनीतिको त्यो जुन त्यो अन्तरकुन्तर हुन्छ नि, त्यो सारा बुझेर चाहिँ नि अलिकति
न कुटनीतिको न राजनीतिको त्यो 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 के छैन, त्यो डायलग गर्ने क्यापासिटी नै छैन, त्यो समझ नै छैन, उच्चारणै गर्न सक्नु भएन। नेपालको यत्रो आउटस्ट्यान्डिङ इस्युजहरू छ, नेपालको चाहिँ यत्रो चाहिँ ट्रेड डिफिसिट छ, नेपाल र भारतको बिचमा यत्रो ट्रेड डिफिसिट छ, त्यसको बारेमा एक शब्द उहाँले उच्चारण गर्नु हो यत्रो होइन।
तर उहाँलाई चाहिँ त्यहाँ जुन
अरू नेपालको र सुन्नुहोस् न, उहाँले होइन उच्च सम्मान भन्ने कुरा यो होइन, यो सम्मानको केही पनि अर्थ हुँदैन।
उच्च सम्मान दिइयो नि, त्यो सम्मान चाहिँ बडा बेजोडको थियो क्या।
यो चाहिँ के हुन्छ भने तपाईँले नेसनको, तपाईँले के दिल्लीमा आफ्नो भ्यालिडेसन खोज्न गएको हो? दिल्लीले मलाई पत्याउँदो रहेछ, म चाहिँ दिल्लीको मान्छे हुँ भनेर तपाईँ त्यसको लागि गएको हो कि नेपालको इन्ट्रेस्ट टेबलमा राख्नलाई गएको हो? त उहाँको के देखियो भने हो यसमा चाहिँ के देखियो भने,
यो होइन जस्तै यो होइन यो कुटनीतिमा नि जस्तै बाहिर दिइने सम्मान, साज सज्जा, प्रशंसा जुन छ नि, यसको भ्यालु कति रहन्छ?
अब म तपाईँलाई एउटा हेनरी किसिन्जरको किताब छ क्या, डिप्लोमेसी। अब म खासै डिप्लोमेसीको विद्यार्थी होइन, म फरेन पोलिसीको विद्यार्थी होइन, मेरो चाहिँ कमन सेन्स। उनले एउटा के भन्छन् भने कि यो फोटो खिचाउने, स्वागत सत्कार गर्ने यो कुरा हुन्छ, दुई देशका नेताहरूको भेट्दाखेरि एकदम फ्यानफेयर हुन्छ, सलामी दिन्छ, डिनरहरू होस्ट गरिन्छ, तर यो कुरा केही पनि होइन। कुरा के हुन्छ भने जब चाहिँ दुईटा जब नेगोसिएटिङ टेबलमा बस्छन् अनि त्यो चाहिँ सर्पको दुलोमा हात हाले जस्तो हुन्छ, त्यो चाहिँ सर्पको दुलोमा हात हालेको जस्तो हुन्छ। त्यस कारण चाहिँ के हो भने बाहिर दिने भोज भतेर यो चाहिँ माला यसले खास अर्थ राख्दैन डिप्लोमेसीमा, होइन?
ए, हामीले हेर्नु के पर्यो, यो बाहिर दिइने सत्कार, स्वागत, सम्मान, बाजा गाजा, यसको केही
हो, यसको केही छैन। हो, त्यो कुरा केही छैन। जस्तो भन्नुहोस् न, भारतबाट त्यस्तो केही ल सुन्नुहोस् न, भारतले नेपालको
अनि रविजीलाई नत्र त तपाईँको त्यो 21 तोपको सलामी बाहेक सम्पूर्ण चिज दिइयो।
दियो, तर नेपालले यसबाट के एचिभ गर्यो? यो ठिक छ, यो रवि लामिछानेलाई को चाहिँ को भक्तहरूलाई यहाँ चाहिँ भजन कीर्तन गर्नलाई एउटा सामग्री भयो, तर नेपालको जुन आउटस्ट्यान्डिङ इस्युजहरू छन् र त्यो कुरा
नेपाल स्वयं होइन, नेपाल स्वयंकै पनि अलिकति वेट मान मनी त अलिकति बढ्यो कि त
होइन। अब यो कुराहरू
त्यो लेभलको सम्मान भनेको त चान्चुने नेताले प्राप्त गर्दा
होइन। अब यस्तो छ, हेर्नुहोस्, म तपाईँलाई भनौँ, सुरुमा आजु देउवा जानुभयो होइन, आजु देउवाजी उहाँ चाहिँ गृह ऊ हुनुहुन्थ्यो, फरेन मिनिस्टर हुनुहुन्थ्यो, तर उहाँलाई चाहिँ एज if कि उहाँ नै प्रधानमन्त्री हो जस्तो गरेर उहाँलाई स्वागत सत्कार गरेको होइन, खातिरदारी गरेको होइन, पछि के भयो त, होइन?
परराष्ट्रमा फरेन मिनिस्टर खातिरदारी
त्यस कारण यस्ता कुराहरू चाहिँ अस्थायी कुराहरू हुन्। उहाँ हरेक देशको आफ्नो एजेन्डा हुन्छ
भनेपछि अहिले रविजी जानुभयो, उहाँलाई सम्मान सत्कार गरियो। यता लखनऊमा जाँदा त त्यहाँ त त्यत्रा फलोवरहरूले उहाँलाई चाहिँ त्यहाँ भेट्या पनि थिए, सारा चिजहरू थियो। त्यसपछि उहाँले एकजना अमेरिकन कूटनीतिज्ञलाई भेट्नुभयो, जसलाई नेपालमा पनि भेट्नु भएको थियो। त्यसको असर के पर्छ, प्रभाव के पर्छ, फरक के पर्छ?
होइन। फरक त अब यस्तो छ, पहिलो कुरा त उहाँले दिल्लीसँग कुनै ठोस कुरो राख्न सक्नु भएन, बुझ्नु भएन? त्यो खालि उहाँको ध्यान खालि फुलमाला लगाउने र फोटो खिचाउने मात्रै देखियो। तर नेपालको जुन आउटस्ट्यान्डिङ इस्युजहरू छ भारतसँग, त्यो कुरामा उहाँले चाहिँ के चाहिँ ब्रेक थ्रो गराउनु भयो, यो कुरा चाहिँ मैले एउटा स्ट्रङली राख्न सकेँ र यो कुरामा चाहिँ मैले भारतको एउटा कमिटमेन्ट लिएँ भन्ने कुरा त केही पनि देखिएन। खालि के छ भने उही फुलमाला लगाउने, बीजेपी हेडक्वार्टरमा जाँदाखेरि त्यो फुल पुष्पवृष्टि गराउने, यो कुरा बाहेक त के भयो त? नेपालले यसबाट कुनै एचिभमेन्ट त केही पनि देखिएन,
मतलब उहाँले कूटनीतिक रूपमा कुनै त्यस्तो एउटा मापदण्ड खडा गर्न सक्नुभयो कि सक्नु भएन?
त्यस्तो केही पनि देखिएन, त्यस्तो केही पनि देखिएन।
देखिएन। अनि त्यसबाट उहाँको
वास्तवमा यो चाहिँ यो के थियो भने इन्डियाको एउटा चाहिँ चेन्जिङ कन्टेस्टमा नेपाललाई लिएर इन्डियनहरू पनि टु सम एक्सटेन्ट नर्भस देखिन्छन्, किनभने जुन किसिमको एउटा हाई भोल्टेज एक्सटर्नल एक्टिभिटिजहरू नेपालमा बढेको छ, भारतका जुन राइभल फोर्सेसहरूको जति नेपालमा जुन एक्टिभ छन् त्यो कुराले गर्दाखेरि दिल्लीलाई नर्भस तुल्याएको छ। हेर्नुहोस्, यो चाहिँ त्यसैको अभिव्यक्ति हो। त्यस कारण चाहिँ के छ भने र बालेनको इमर्जेन्स र त्यसपछिको चाहिँ के छ भने डिफ्रेन्ट फोर्सेसहरूसँग, किनभने यो नेपालमा यो सारा यो घटनाक्रम अत्यन्त रहस्यमय छ, भारतले पनि यो बुझ्न सकिरहेको छैन। हेर्नुहोस्, भारत कि के हो के हो, कसरी यो शक्ति यसरी आयो, यसको पछाडि को छ, कसरी यो इन्जिनियर्ड गरियो, यो कुरा सबै के छ भने एकदमै यो सबै कुराले भारतलाई एउटा नर्भस तुल्याएको छ।
के के भइरहेछ नेपालमा?
आफ्नो एउटा चाहिँ छिमेकमा यस किसिमको घटनाहरू भइरहेछ, यसको लङ टर्म इम्प्लिकेसन्स भारतको लागि के हुन्छ भन्ने कुरामा अहिले भारतले फिगर आउटै गर्न सकेको छैन मेरो विचारमा, मलाई त्यो लाग्छ।
उहाँले
त्यस कारण चाहिँ के छ भने आउट अफ यो चाहिँ डेस्परेट, यो चाहिँ के छ भने आउट अफ नर्भसनेस यो चाहिँ
भारतमा उहाँले अमेरिकी दूतलाई जुन भेट्नुभयो त्यसको सन्देश के हो?
हो। अब त्यो कुराले पनि भारतलाई एउटा चाहिँ स्केप्टिकल भन्छ नि, अङ्ग्रेजीमा एउटा शब्द छ स्केप्टिकल, स्केप्टिकल बनाएको छ कि झस्काएको छ, झस्काएको हुनुपर्छ।
झस्काइदियो। त्यहाँबाट फर्किसकेपछि रविजीको पोलिटिकल हाइट अलि बढेको, बालेनजीको अलिक घटेको त्यस्तो छ? अथवा उहाँहरूको बिचमा गुड कोअर्डिनेसन छ, अथवा उहाँहरू चाहिँ नि
होइन, मेरो विचारमा अहिले त्यो अब घटेको घटेको भन्ने कुरा त के हुन्छ भने तपाईँको विदेशमा गएर तपाईँले कतिवटा रात्रि भोज भयो भन्ने कुरामा डोमेस्टिक पोलिटिक्समा त्यसको धेरै लङ टर्म इम्प्याक्ट केही पनि हुँदैन, लङ टर्म इम्प्याक्ट केही पनि हुँदैन।
असर हुँदैन?
एकछिन त्यसले मिडियामा चर्चाहरू बटुल्नको लागि काम लाग्छ, तर के हुन्छ भने त्यसले एउटा हेर्नुहोस् तपाईँको यो चाहिँ डोमेस्टिक पोलिटिक्समा तपाईँ कति मेच्योरिटीका साथ र आफ्नो इन्ट्रेस्टलाई ग्लोबली कति आर्टिकुलेट ढङ्गले, कति सशक्त ढङ्गले, कति प्रभावकारी ढङ्गले आफूलाई प्रस्तुत गर्न सक्नुहुन्छ त्यो कुरामा निर्भर गर्छ।
रविजी र बालेनजीको बिचमा चाहिँ नि राम्रो समन्वय भएको तपाईँ देख्नुहुन्छ कि त्यसो देख्नुहुन्न?
होइन, मलाई लाग्छ उहाँहरूको बिचमा there is a zero communication. रविजीलाई अब लाजले गाजले यो राज्यसभाको सरकार हो भन्नै पर्यो, तर रविजीको यहाँ यो गभर्मेन्टमा केही पनि चल्दैन। उहाँको चाहिँ मन्त्रीहरूलाई पनि सबै दरकिनार गरिएको छ। साँच्चीकै भन्ने हो भने त्यो उहाँको कोटामा भएका जुन मन्त्रीहरू छन्, अब टेक्निकली सुरुमै भएकोले मन्त्री बनिहाले, तर अहिले खास तिनीहरू छैनन्। जसो भन्नुहोस् न, अस्ति भर्खर बालेनले एउटा फोटो पोस्ट गरे, त फोटोमा को छ? सुदन गुरुङ छ, सुनिल
लम्साल छ
लम्साल, यस, र उनको आफ्नै यी तिनजना चाहिँ देश बनाउने हुन्, खास मान्छे यिनी हुन्।
खास मान्छे।
त्यसबाट के सन्देश दिन खोजेको छ? बाँकी सबै यो चाहिँ गार्बेजहरू हुन् भने जस्तो छ नि त। खास देश बनाउने चाहिँ हामी तिनजना मात्रै हौँ। त्यसमा जम्मै उहाँको भित्री यो किचन यो क्याबिनेटभित्रको पनि अर्को एउटा इनर सर्कलको यिनीहरू हुन्, बाँकी चाहिँ यो आउटर लेयरवाला हुन् र यिनीहरूको खासै सिग्निफिकेन्ट छैन। र मैले सुनेको त के छ भने कुनै मन्त्रीको केही पनि चल्दैन। जो उहाँको चाहिँ एकदमै ट्रस्टेड मन्त्री छ त्यसको चाहिँ त्यो जसले बालेनबाट डाइरेक्ट चाहिँ इन्स्ट्रक्सन लिन्छ, सेक्रेट इन्स्ट्रक्सन, त्यसको चाहिँ अलिकति चल्छ। बाँकी त मन्त्रीहरूको त प्राइम मिनिस्टरसँग कुनै कम्युनिकेसनै छैन। प्राइम मिनिस्टरलाई भेट्न नि पाउँदैन, फोन गर्न नि पाउँदैनन्, कम्युनिकेसन पनि छैन। यहाँ त एकजना कर्मचारीले म्यासेज पठायो भनेर उहाँले थुनामा पठाउनु भयो, कुनै मन्त्रीले पनि म्यासेज पठायो भने मलाई चाहिँ उसको पनि हालत त्यही हुनेवाला छ। यसले चेन अफ कमान्ड ब्रेक गर्यो भनेर त्यसको हालत पनि त्यही हुनेवाला छ। बाँकी अरू कुनै मन्त्रीको त्यहाँ कुनै
मन्त्रीहरूको अभिव्यक्ति चाहिँ तपाईँलाई कति सहज लागिरहेको छ? जस्तै एउटाले भन्छ खुट्टा भाँचिदिन्छु, अर्कोले भन्छ के, अर्कोले के, अन्त यी कुन प्रकारका अभिव्यक्ति हुन् अथवा चाहिँ यी बङ्ग्याइका कुराहरू हुन्?
होइन। अब यो होइन होइन बङ्ग्याइको केही पनि होइन। हामीले त उनकै मुखारबिन्दबाट सुन्यौँ नि, खुट्टा भाँचिने छ, भाँचिने छ भनेर भनेको छैन त। उहाँकै यो कुनै एआईले बनाएको होइन नि त, उहाँले उहाँकै मुखारबिन्दबाट यो निस्किएको बाणी होइन, यो महान बाणी त उहाँकै मुखबाट निस्किएको छ भनेपछि। तर यसबाट यो चाहिँ के छ भने त्यसमा पनि उहाँ चाहिँ प्रधानमन्त्रीको ट्रस्टेड मन्त्री, तिनजनामा उहाँको पनि नाम छ,
छ।
एकजना दायाँ एकजना बायाँ। अनि यो किसिमको र त्यो त उहाँ चाहिँ रियल बालेन शाहबाट नै दीक्षित भएको देखिन्छ। किनभने यो कुरा त बालेनजीले चाहिँ चुनाव प्रचारकै दौरानमा भनिसक्नु भएको थियो कि हामीले चाहिँ यो यस्ता ठेकेदारलाई हामीले चाहिँ रुखमा बाँध्नेछौँ। र एउटा कुरा के छ भने राजसभामा कति सांसदहरू छन्, कति सांसद मै चिन्दछु जो ठेकेदार हुन् र ठेका छोडेर चाहिँ के छ भने त्यो ठेकालाई लावारिस बनाएर हिँडेका छन्। त पहिला त तिनीहरूलाई रुखमा बाँध्नुपर्ने हो नि त, पहिला तिनीहरूलाई अब खुट्टामा के गर्नुपर्ने हो उहाँले जान्नु, ट्रिटमेन्ट गर्नुपर्ने हो नि। तर अब त्यो म त त्यो भन्दिनँ, म त के भन्छु होइन, सुन्नुहोस् न, यो त के छैन, हामी रुल अफ लमा छौँ
शब्द त होइन, शब्द त मिठो होइन, तर उहाँहरूको आशय चाहिँ नि
होइन, आशय त्यस्तो हुँदैन। यो एउटा चाहिँ के हुन्छ नि, यो होइन, काम छिटो छरितो हुनु पर्यो, त्यसको लागि कानुन छ, ब्ल्याक लिस्टेड गर्न सकिन्छ, ठेका तोड्न सकिन्छ, क्षतिपूर्तिको कुरा छ, कानुनमा त धेरै बन्दोबस्त छ नि।
काम छिटो छरितो हुनु पर्यो भन्ने। भनेपछि यो भाव होइन, यो शब्द चयन पनि, भाव भङ्गिमा पनि, तरिका पनि, शैली पनि केही पनि मिलेन।
अब सुन्नुहोस् न, कसैलाई होइन कसै यो भनेको चाहिँ के छ भने यो चाहिँ के हो भने एउटा यो चाहिँ फासिस्ट स्टेटमेन्ट हो। फासिस्टहरूले मात्रै यस्तो किसिमको स्टेटमेन्ट दिन्छन् र जहाँ चाहिँ रुल अफ ल हुँदैन। रुल अफ ल भएपछि त there are so many ways, कानुनले धेरै उपायहरू दिएको छ। त उहाँहरूले कतिजनाको ठेका तोड्नुभयो, कतिजनालाई ब्ल्याक लिस्टेड गर्नुभयो।
रासोपामा होइन, जस्तै यो रासोपामा नि बालेनजी र बालेनजीका मन्त्री परिषदका सदस्यहरूको साख जति गिर्छ नि, रविजीको हाइट उति बढ्छ र उहाँ प्रधानमन्त्री हुने बाटो पनि त्यति खुल्ला हुँदै आउँछ नि। त्यसमाथि अहिले त अदालतले भटाभट उहाँलाई चाहिँ नि यो सङ्गठित अपराध र त्यसबाट मुक्त गर्दै पनि छ।
अब हेर्नुहोस्, यो पनि एउटा यो यसबाट हामी के देख्छौँ भने आज चाहिँ कसरी एउटा हामी चाहिँ रूपमा संविधानमा चाहिँ लोकतान्त्रिक भनिएको छ, तर कसरी संविधानलाई चाहिँ डिफङ्क्ट बनाइयो, कसरी अदालतलाई डिफङ्क्ट बनाइयो, कसरी चाहिँ स्टेट क्याप्चर भयो, कसरी चाहिँ अदालत क्याप्चर भयो र अदालत क्याप्चर गरेपछि के हो भने सारा मुद्दाहरू उहाँको फिर्ता हुन थाल्यो। हेर्नुहोस् है, यो एउटा खतरनाक कुरा हो। नेपालको कानुनमा स्पष्ट रूपमा व्यवस्था छ कि सम्पत्ति शुद्धिकरणको मुद्दा फिर्ता हुनै सक्दैन। त्यसमा पनि चाहिँ के हो भने नेपाल इन्टरनेसनल फिनान्सियल टास्क फोर्सले नेपालको बारेमा रेकमेन्डेसन गरेको छ। पेप भन्छ, पोलिटिकली एक्सपोज पर्सन, अर्थात् पोलिटिकली जो इन्फ्लुएन्सियल पर्सनहरू छन्, जसको पोलिटिकल ग्यालरीमा जसको डाइरेक्ट कनेक्सन छ, ती मान्छेहरूको लाई अभियोजन पनि हुँदैन, अनुसन्धान पनि हुँदैन। उनीहरूलाई प्रभावकारी अनुसन्धान गर, अभियोजन गर सम्पत्ति शुद्धिकरणको अपराधमा, आर्थिक अपराधहरूमा भनेर भनेको छ। नेपालले अब ब्ल्याक लिस्टेड गर्ने तयारीमा छ, किनभने अब यो दर्जनौँको सङ्ख्यामा हुँदा हुँदा त्यो जीबी राई जसको अत्तो पत्तो पनि छैन, दर्जनौँ मान्छेहरूको जसले चाहिँ त्यो निवेदन पनि हालेको छैन, त्यो एकचोटि पनि आफूलाई कानुनमा प्रस्तुत पनि गरेको छैन। त्यसरी चाहिँ के छ भने फरारको पनि मुद्दा फिर्ता लिएको छ। विधिको शासनको योभन्दा ठुलो उपहास केही पनि हुँदैन। र यो सबै कुरा चाहिँ के छ भने एउटा राजनीतिक प्रभावको आधारमा गरिएको छ।
यो चाहिँ के अदालत पनि प्रभावित भएको
अब यसलाई के भन्नुहुन्छ तपाईँले? तपाईँले कानुनलाई सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन छ, एउटा रिट निवेदकमै हुँ।
त?
सर्वोच्च अदालतले सुन्नुहोस् न, सर्वोच्च अदालतले के भन्यो भने दुईजनाको इजलासले के भन्यो भने यो जुन हामीले हालेको रिट निवेदनमा, किनभने यो सम्पत्ति शुद्धिकरणको मुद्दा समेत फिर्ता लिन थाल्यो भनेपछि अदालतले दुईजनाको इजलासले के भन्यो भने यसमा व्याख्याको केही गम्भीर प्रश्नहरू सन्निहित छ, यसलाई सब्जेक्ट टु इन्टरप्रिटेसन गम्भीर प्रश्नहरू छन् भनेर तीनजनाको इजलासमा पठाइएको छ। सर्वोच्च अदालतको चाहिँ फुल बेन्चमा पठाइएको छ। जिल्ला अदालतले आफ्नो अधिकार क्षेत्र मिचेर ती मुद्दाहरूलाई चाहिँ के छ भने फिर्ता गराउँदैछ।
अब जिल्लाको पनि अब तीनवटा अदालत भइसके, उनीहरूले चाहिँ नि सङ्गठित अपराध र यो ठगीको मुद्दाको लागि चाहिँ उहाँहरूले मुक्त गर्दैछ।
अब भइसक्यो हो भनेपछि त हामी त एउटा स्टेट कोल्याप्सको स्थितिमा छौँ। अदालत कन्ट्रोल भइसक्यो। अब ब्युरोक्रेसीमा पनि के गरिएको छ भने 30 र 35 को नियम लागू गरिँदैछ। त्यो भनेको चाहिँ के छ, अलिकति अनुभवी व्यक्तिहरू जो पुराना छन् तिनीहरूलाई सबलाई बिदा गरिँदैछ। 30 वर्ष र 55 वर्षको, 55 वर्षमै रिटायर गर्ने। हेर्नु, हाम्रो जस्तो मुलुकमा 55 वर्षको कर्मचारीले अलिकति अनुभव हासिल गरिसकेको हुन्छ। अब उसलाई फेरि घर पठाउने, पेन्सनमा राज्यको कति धेरै खर्च हुन्छ, अलमोस्ट तलब जति नै त्यहाँ चाहिँ पेन्सन दिनुपर्ने हुन्छ, उनीहरूबाट कहाँ पो लिनु पर्यो। अब त्यो के हो भने एउटा स्टेट क्याप्चरिङको एजेन्डा अन्तर्गत त्यो हुँदैछ। सारा चाहिँ के छ भने अब झन्डै झन्डै 1500वटा अध्यादेश ल्याएर 1500वटा पद खाली गराइयो। त्यसमा सबै कार्यकर्ताहरूको चाहिँ कार्यकर्ता र लेनदेनको आधारमा नियुक्त गरिँदैछ। अध्यादेश ल्याएर चाहिँ के छ भने 150 जति कानुनहरूलाई संशोधन गरिँदैछ।
मतलब तपाईँको भाषामा सरकार फाँसीवादी बाटोमा।
एक्ज्याक्टली
मलाई एउटा उदेक लागेको कुरा चाहिँ सरकारको यो गति छ होइन, पुरानो पार्टीहरूको हेर्नु भने प्रमुख प्रतिपक्षीदेखि लिएर अन्यको हेऱ्यो भने तिनीहरू चाहिँ अहिले हो कि भरे हो कि पर्सि हो फुट्छन् भन्ने ठाउँमा पुगेका छन्।
हजुर।
काङ्ग्रेस हेर्नुहोस् त्यही हालत छ, फुट्ने आँटेको। एमाले हेर्नुहोस् त्यही हालत छ, फुट्ने आँटेको। अझ एमालेको नेताहरूले बोलेको सुन्दैछु म कि रविजीलाई खाल्डो खने, खाल्डोमा हाल्नको लागि त्यो खाल्डोमा अहिले चाहिँ स्वयं एमालेको अध्यक्ष परे भनेर उनीहरू त्यो खालको टिप्पणी गरिराखेका छन्। सरकार चाहिँ नि यो बाटोमा हिँड्ने, विपक्षीहरू टुटफुटको बाटोमा हिँड्ने भन्दाको हुँदै के छ यो? मतलब अलि नबुझेको कुरा भयो।
होइन, अब यो त होइन, अब यो एउटा विनिर्माणको बाटोमा, एउटा विखण्डनको बाटोमा जाँदैछ। किनभने अहिलेको बेलामा सत्ता चाहिँ के छ भने सर्वसत्तावादको बाटोमा अगाडि बढ्दैछ, फासिज्मको बाटोमा अगाडि बढ्दैछ र अपोजिसन चाहिँ के छ भने छिन्न भिन्न हुँदैछ। भनेपछि त के भयो भने अब काउन्टर मेजर्स केही पनि भएन नि त। अब त सर्वसत्तावादको लागि चाहिँ यो बाटो खुला गरिदिए जस्तो भयो नि त, प्रतिरोधै छैन नि।
मलाई अनि जस्तो एउटा जस्तै एमालेमा त नेतृत्व परिवर्तन भएन, त्यसकारण त्यहाँ प्रश्न उब्जियो एउटा कुरा हो। नेपाली कङ्ग्रेसमा त नेतृत्व पनि परिवर्तन भयो र गगन थापा जस्तो ऊर्जावान मान्छे त्यहाँ सभापति भयो नि त। यसपछि पनि त्यो पार्टी फुट्छ कि क्या हो भन्ने ठाउँमा पुगेको छ, कसरी किन?
होइन, अब के देखियो भने पोलिटिक्समा एउटा कुरा के चाहिन्छ भने एउटा टलरेन्स भन्ने चिज पनि चाहिन्छ र एउटा कुरा रियालिटीलाई एक्सेप्ट पनि गर्नु पर्यो। पोलिटिक्समा के हुन्छ भने सधैँ मेरै गोरुको 12 टक्का भन्ने हुँदैन, सधैँभरि मै पावरमा रहन्छु र म नै यो मुलुकको लागि इन्डिस्पेन्सिबल, म एउटा अपरिहार्य हुँ भन्ने कुरा हुँदैन। Nobody is इन्डिस्पेन्सिबल, खालि प्रोसेस इन्डिस्पेन्सिबल छ, डेमोक्रेसी इन्डिस्पेन्सिबल हो, त्यो अपरिहार्य हो, व्यक्ति अपरिहार्य हुँदैन। तर अब एक थरी मान्छेहरूको मनोविज्ञान के छ भने अब म चाहिँ एउटा मानौ कि म भइनँ भने बिहान सूर्य पनि उदाउँदैन र राति चन्द्रमा पनि उदाउँदैन भन्ने जस्तो मनोविज्ञानमा बस्नुहुन्छ उहाँहरू। उहाँहरूलाई लाग्छ कि म भइनँ भने त यो पार्टी भन्ने चिजै रहँदैन भन्ने लाग्छ। तर एउटा प्रोसेसलाई एक्सेप्ट गर्नु पर्यो। जस्तो नेपाली कङ्ग्रेसमा एउटा गगन थापाले एउटा प्रोसेसलाई, आखिर विशेष महाधिवेशनको व्यवस्था त विधानमा थियो नि, विधानको त्यही व्यवस्थालाई टेकेर उनी सभापति भएका छन्। त्यो कुरालाई चाहिँ निर्वाचन आयोग र अदालतले उनलाई चाहिँ लेजिटिमाइज गरिसकेको छ भनेपछि त्यो प्रोसेसलाई त एक्सेप्ट गर्नु पर्यो नि त, खेलको नियमलाई मान्नु पर्यो।
गरिसक्यो।
र अर्को कुरा के बुझ्नु पर्यो भने आखिर पार्टीको महाधिवेशनको म्याद तोकिएको छ, त्यसमा चाहिँ त फेरि अब यो त विशेष महाधिवेशन भनेको 5 वर्षको लागि त भएको होइन, यो भनेको चाहिँ अर्को महाधिवेशन नहुन हुन्जेलसम्मको लागि हो। भनेपछि अब सबैले आफ्नो चाहिँ लिडरसिप त्यहाँ स्थापित गर्नु पर्यो नि, कार्यकर्तामा जानु पर्यो, त्यहाँबाट फेरि जितेर आउनु पर्यो, र जो जितेर आउँछ उही सभापति हुन्छ, उही महामन्त्री हुन्छ नि त। त्यो कसैले रोक्न सक्दैन नि, कार्यकर्ताले चाह्यो भने कसैले रोक्न सक्दैन। त्यस कारण म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने अहिले चाहिँ रुल अफ the गेमलाई मान्नु पर्यो।
भनेको काङ्ग्रेसमा उल्टो मतीले काम गर्यो।
अब एक्ज्याक्टली जब चाहिँ ठिक छ, विशेष महाधिवेशनमा गगन थापाजी हुनुभयो, तर अब त महाधिवेशन गराउनै पर्ने बाध्यता छ, महाधिवेशनको डेट तोकिएको छ, प्रोसेस is on, प्रक्रिया अगाडि छ। भनेपछि त आखिर पार्टीभित्र पनि त एउटा लोकतान्त्रिक प्रक्रियाद्वारा न नेतृत्व छानिने हो। त लोकतान्त्रिक प्रक्रिया भनेको चाहिँ के छ भने जसले कार्यकर्ताहरूको हर्ट्स एन्ड माइन्ड, दिमाग र मस्तिष्कलाई, मस्तिष्क र मुटुलाई जसले जित्न सक्छ उही फेरि उही नेतृत्वमा छानिने हो।
गगन संसदमा हुँदा र नहुँदा के फरक पर्यो?
अब होइन, मेरो चाहिँ त म त उहाँलाई संसदमा भएको देख्न चाहन्थेँ। एउटा चाहिँ उहाँ चाहिँ राम्रो पार्लिमेन्टेरियन हुनुहुन्थ्यो, आफ्नो कुरालाई प्रभावकारी ढङ्गले राख्नुहुन्थ्यो, एउटा पार्टीको सभापति पनि हो। अब त्यो चाहिँ के हो भने एउटा उहाँको चाहिँ कमी चाहिँ देखिन्छ।
मतलब उहाँ कमी हुँदा के फरक पर्यो?
होइन, यस्तो देखियो, के देखियो भने अब अहिले यो सत्ता चाहिँ बेहिसाब ढङ्गले अगाडि बढिरहेको छ, सर्वसत्तावादी बाटोमा छ, फासिज्मको बाटोमा छ। अब अपोजिसनको एउटा चाहिँ भोइस चाहिँ त्यो सशक्तताका साथ प्रभावकारीका साथ मुखरित हुन सकिरहेको छैन।
यही
यद्यपि भीष्म आङदम्बेजीलाई चाहिँ म चाहिँ उहाँलाई एप्रिसिएट गर्छु। उहाँले चाहिँ के छ भने स्ट्रङली आफ्नो कुरा चाहिँ राख्ने कुरामा उहाँलाई म चाहिँ फुल मार्क दिन्छु। उहाँले चाहिँ स्ट्रङली बडो आर्टिकुलेट ढङ्गले आफ्नो कुरा राख्नुभएको छ। तर गगनजी भएको भए त्यसले धेरै ठुलो शक्ति देखिन्थ्यो त्यहाँ, किनभने उहाँ पार्टीको सभापति पनि हो, प्रखर वक्ता पनि हो।
सभापति पनि हो र एउटा प्रखर वक्ता पनि। यही हविगत चाहिँ नि एमालेको देखिन्छ। त्यहाँ चाहिँ अब केपी ओलीलाई हटाउने कि राख्ने भन्ने एउटा केपी ओली स्वयं चाहिँ नि यो पार्टी फुट्ने दिशामा गयो भनेर स्वयं अभिव्यक्ति दिँदै हिँडिराख्नु भएको छ।
होइन, अब केपी ओलीजीको त झनै के देखिन्छ भने कमसेकम उहाँले त्यति त एउटा राइटिङ इन the wall, उहाँ चाहिँ इरिलिभेन्ट भइसक्नुभयो, असान्दर्भिक भइसक्नुभयो। उहाँको अब नेपालको राजनीतिमा उहाँको कुनै प्रासङ्गिकता बाँकी छैन। त्यो एउटा हार्ड रियालिटीलाई उहाँले चाहिँ एक्सेप्ट गर्न सकिरहनु भएको छैन। समयले उहाँले छोडिसक्यो, कार्यकर्ताले छोडिसके। अब उहाँ चाहिँ के छ भने त्यो धिङ्राई भन्छ नि, त्यो धिङ्राई गरिरहनु भएको छ। र एउटा चाहिँ के छ भने एउटा आर्ट अफ रिटायरमेन्ट पनि ठुलो कुरो रहेछ राजनीतिमा। एउटा चाहिँ जर्ज वासिङटनले के भन्थ्यो भने उनी एकचोटि राष्ट्रपति भए अमेरिकाको, त्यसपछि उनले के भन्यो भने म चाहिँ अब राष्ट्रपति हुन्न। अब त्यो बेला भर्खर भर्खर अमेरिका एउटा ऊ भएको थियो, सबैले भने होइन तपाईँ हुनैपर्छ। त उनले भने होइन म त हुन्न, अब नयाँ लिडरसिप आउनुपर्छ। त उनलाई के थाहा थियो भने म अहिले पपुलारिटीको हाइटमा छु, अहिले चाहिँ म रिटायर भयो भने मेरो चाहिँ एउटा एक किसिमको इतिहासमा नाम रहन्छ, फेरि हुँदाखेरि के हो कसो हो। त्यसपछि उनलाई होइन सारा राष्ट्रले उनलाई चाहिँ भन्यो कि होइन तपाईँ हुनुपर्छ, तर उनले संविधानमै लेख्न लगाए। अब म दुईचोटि भएपछि तिमीहरूले फेरि भन्छौ तेस्रोचोटि हुनलाई, के ग्यारेन्टी छ कि तिमीहरू आएर भन्दैनौ कि तेस्रोचोटि मलाई बनाउन खोज्दैनौ। त्यस कारण म चाहन्छु कि यसलाई संविधानमै लेखियोस्।
कि अब दुई राष्ट्रपतिको टर्म चाहिँ दुईचोटि मात्र हुनेछ, तिनचोटि हुन पाउँदैन, फिक्स टर्म हुन्छ भनेर उहाँले संविधानमा लेख्न लगाउनु भयो।
दुईचोटि मात्रै हुनेछ,
एउटा आर्ट अफ रिटायरमेन्ट, त्यो डेमोक्रेटिक लिडरसिप भनेको त्यो हुन्छ। अब उहाँहरू त्यही हो, अपरिहार्यताको मनोविज्ञानमा चाहिँ बसिरहनु भएको छ, मै मात्रै हुनुपर्छ, आफूलाई केन्द्रमा राख्नुहुन्छ, सेल्फ सेन्टर्ड पर्सनालिटिजहरू हुन्।
मै मात्र हुनुपर्ने।
डेमोक्रेटिक पर्सनालिटी भनेको त्यो सेल्फ सेन्टर्ड हुँदैन।
अहिलेको चाहिँ नि एकदम बलियो सत्ता
र राजनीति भनेको त्यो कुनै जागिर होइन कि, पार्टीको सभापति भनेको कुनै जागिर हो होइन।
जागिर होइन, सत्ता पक्ष अति बलियो, विपक्ष यसै कमजोर थिए, त्यसमाथि टुटफुटको बाटोमा छन्।
एक्ज्याक्टली।
नेपालको राजनीतिक चाहिँ नि अब कुन बाटोमा जान्छ?
अब मलाई लाग्छ यो कुनै पनि बेला एउटा दुर्घटना हुनसक्छ, एक्सिडेन्ट हुनसक्छ, किनभने सत्तामा चाहिँ के छ भने अब यत्रो प्रचण्ड बहुमत छ, त्यसलाई व्यवस्थापन गर्ने सिप, कौशल, इमान्दारिता र विवेक छैन। यो त के छ भने यो त यो हार्मफुल भयो के, किनभने यस्ता शक्ति, यस्तो व्यक्तिहरू, यस्तो समूहमा यत्रो अत्यधिक शक्ति हुनु त्यो खतरनाक हुन्छ, हार्मफुल छ। यो जुन यिनीहरूसँग जुन यत्रो जुन शक्ति छ त्यसलाई व्यवस्थापन गर्ने, मुलुकको हितमा प्रयोग गर्ने त्यो मिनिमम शक्ति र विवेक पनि छैन। त्यस कारण त्यो डेन्जरस छ, त्यसलाई काउन्टर गर्ने अपोजिसन छैन, यति कमजोर छ कि उसले आफ्नो भोइस नै रेज गर्न सक्दैन, त्यसमा पनि डमरलाइज छ,
अपोजिसन यति कमजोर छ, रेज गर्नु छ, यसको मतलब चाहिँ दुर्घटना।
दुर्घटना हुनसक्छ।
त्यसमाथि यो अति शक्तिशालीमा पनि फेरि शक्तिको केन्द्रीकरणले नि झन् बढी शक्तिशाली।
होइन, अत्यधिक केन्द्रीकरण भएको छ र पावर विदाउट एकाउन्टेबिलिटी भनेको डेन्जरस हुन्छ। तपाईँलाई शक्ति प्रदान गरिएको छ but there is a zero accountability. जहाँ शक्ति हुन्छ त्यहाँ चाहिँ एकाउन्टेबिलिटी पनि चाहिन्छ। शक्तिको चाहिँ एउटा accountable use of force, transparent use of force चाहिन्छ क्या डेमोक्रेसीमा। अनएकाउन्टेबल एन्ड अनलिमिटेड पावर। हेर्नु, डेमोक्रेसी भनेकै के छ भने लिमिटेड गभर्मेन्ट। कन्स्टिट्युसनल डेमोक्रेसी किन चाहिन्छ भन्दाखेरि यो एउटा एन्टी मेजोरिटेरियन मेजर्स हो। यो बहुमतका विरुद्धमा बहुमत चाहिन्छ, तर संविधान किन चाहिन्छ भने बहुमतले जथाभावी नगरोस्।
तपाईँलाई चाहिँ अघि तपाईँले एउटा कुरा गर्दै हुनुहुन्थ्यो र त्यो प्रसङ्गलाई म यहाँ थोरै जोडेर अनि अन्त्य गर्न चाहेँ। जस्तै यो नेपालमा जुन यो राजनीतिक परिवर्तन भयो, यसको पछाडि को छ भनेर स्वयं भारत पनि आश्चर्यचकित छ र सायद ऊ पनि यसमा
भारतले पनि त्यो डायग्नोसिस गर्न सकिरहेको छैन, त्यस कारण भारत पनि यो नर्भस छ, यो चाहिँ छ जस्तो मलाई लाग्छ। त्यस कारण यो जसरी हेर्नुहोस् न, अहिले जस्तो भन्नुहोस् न, रविजी त्यहाँ पुग्नुभयो अनि क्याबिनेटले एप्रुभ पनि गरेन, त्यसो भोलिपल्ट दौडेर फेरि चाहिँ के छ भने यसलाई शिशिर खनालले बोलाइयो।
तपाईँलाई लाग्छ? ए
त्यो के हो त्यो? त्यसलाई क्याबिनेटले एउटा एप्रुभ गर्ने, त्यो भ्रमणलाई, एउटा परराष्ट्र मन्त्रीको भ्रमणलाई एप्रुभै नगरिकन त्यसरी दौड्नु पर्ने के जरुरत थियो? र भारतले पनि किन बोलायो? किनभने भारत पनि के छ भने यो is out of nervousness
यत्रो घटनाको पछाडि को छ अथवा बालेनजीको पछाडि को छ, तपाईँ केही अन्दाज गर्न सक्नुहुन्छ?
होइन। अब जे होस् त्यो एउटा चाहिँ अदृश्य शक्तिहरू छन्, अदृश्य शक्ति छन्, तर शक्ति छ त्यो।
अदृश्य।
यसै यो चाहिँ सेल्फ मेड पर्सनालिटी होइन। एउटा कुरा फर स्योर म लेखेर के भन्छु भने यिनीहरू भनेको कुनै सेल्फ मेड पर्सनालिटी होइन, यो होम ग्रोन पर्सनालिटी पनि होइन, यो चाहिँ यो भूमिबाट माटोबाट जन्मिएको व्यक्तित्वहरू होइन, यो मुलुकमा जन्मिएको होइन, यहाँको फोर्सले यहाँको उसले जन्माएको होइन, यो चाहिँ अदृश्य शक्तिहरू हुन् र it is not home grown. त्यति कुरा चाहिँ म भन्न सक्छु।
त्यसो भए नेपालको राजनीति चाहिँ बडा सुन्दर बाटोमा हिँडिरहेको पनि छैन, सुन्दर भविष्य पनि तपाईँ देखिराख्नु भएको छैन,
होइन, सुन्दर भविष्य त छँदै छैन, यो त you are heading toward disaster. यो डिजास्टरको बाटोमा हामी जाँदैछौँ, किनभने यो सामान्य विवेक र बुद्धि नहुनु यो चाहिँ डेन्जरस देखियो, धेरै डेन्जरस देखियो।
धेरै डेन्जरस थियो। हामी दुर्घटनाको बाटोतर्फ
एक्ज्याक्टली। तपाईँ चाहिँ के छ भने एउटा हाई स्पिड उसमा बस्नुभयो, एउटा ब्रेक छैन, केही पनि छैन, त्यो गाडीलाई चलाउने मिनिमम स्किल पनि छैन, ड्राइभिङ लाइसेन्स पनि छैन र 150 किलोमिटरको स्पिडमा तपाईँ दौडाउँदै हुनुहुन्छ मोटर भनेपछि त accident is bound to happen नि, एक्सिडेन्ट त हुन्छ हुन्छ नि।
भनेदेखि
त्यस कारण यो, तर म चाहन्छु त्यस्तो नहोस्।
हस्, यहाँलाई धेरै धन्यवाद।
Thank you so much for inviting me.
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech, छोयो कि चल्यो।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरहेको जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।